जय नेपाल। सत्य सेवा सुरक्षण। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 5वटा टेलिभिजन तथा 37वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएका भवनहरूको उद्घाटन गरिएको छ। गत पुस 3 गते एक कार्यक्रमको आयोजनामा बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाले प्रहरी चौकी देउराली नुवाकोटको र गत पुस 5 गते बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री माननीय सुरज चन्द्र लामिछानेले प्रहरी चौकी भुजी रामेछापको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन कार्यक्रममा बागमती प्रदेश सभाका सदस्य माननीय आनन्द कुमार श्रेष्ठ, प्रमुख जिल्ला अधिकारी, बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कृष्ण हरि शर्मा, स्थानीय जनप्रतिनिधि लगायत स्थानीय बासिन्दाहरूको समेत सहभागिता रहेको थियो।
बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा 48 कार्यदिन अवधिको प्रहरी सहायक निरीक्षक आधारभूत अल्पकालीन तालिम सुरु भएको छ। प्रहरी हवलदारबाट पदोन्नति भएका प्रहरी सहायक निरीक्षकहरूलाई प्रदान गरिने उक्त तालिम पुस 9 गतेबाट सुरु भएको हो। तालिमको समुद्घाटन बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीका प्रहरी नायब उपरीक्षक दिपेन्द्र पन्जियार थारूले गर्नुभएको थियो। तालिममा 50 जना पुरुष प्रशिक्षार्थीहरू सहभागी भएका छन्। यसैगरी प्रशिक्षण कार्यक्रम अन्तर्गत 26 कार्यदिन अवधिको सुरक्षा तालिम पनि सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा एक कार्यक्रमको आयोजनामा प्रहरी निरीक्षक देवेन्द्र दासले उक्त तालिमको उद्घाटन गर्नुभएको हो। तालिममा 30 जना प्रहरी जवानहरूको सहभागिता रहेको छ।
लागु पदार्थ सेवन गरी साना तथा ठूला सवारी साधन चलाउने 27 जना सवारी चालकहरूलाई जिल्ला प्रहरी कार्यालय मकवानपुर, चितवन र सिन्धुलीले विभिन्न मितिमा पक्राउ गरेको छ। सवारी दुर्घटनाबाट हुने जनधनको क्षति न्यूनीकरण गरी सुरक्षित आवागमनको व्यवस्थापन मिलाउने उद्देश्यका साथ प्रहरीले यस अभियान सञ्चालन गरेको हो। विभिन्न राजमार्ग हुँदै राजधानी भित्रिने र बाहिरिने यात्रु लिएर हिँडेका सवारी चालकहरूको स्वास्थ्य तथा लागु पदार्थ सेवन परीक्षण गर्दा उनीहरू कारबाहीमा परेका हुन्। यात्रु बोक्ने जस्तो संवेदनशील सवारी साधन चलाउने चालकले नै लागु पदार्थ सेवन गरी सवारी साधन चलाउनु आफैमा नियम विपरीत तथा दण्डनीय कार्य हो। सवारी साधन चलाउँदा चालकको मात्र नभई यात्रुहरूको जीवन समेत जोखिममा पर्ने भएकोले आफू सवार सवारी साधनका चालकले लागु पदार्थ तथा मादक पदार्थ सेवन गरी सवारी चलाएको शङ्का लागेमा यात्रुले तत्कालै नजिकको प्रहरी कार्यालय वा हटलाइन नम्बर 100 र ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा खबर गर्न हुन बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा अनुरोध गर्दछ।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
हत्या गरेको अभियोगमा एकजनालाई जिल्ला प्रहरी कार्यालय काभ्रेले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको मण्डन देउपुर नगरपालिका 1 मौरी गाउँ घिसिङ टोल बस्ने 28 वर्षीय सुकबहादुर तामाङ रहेका छन्। काभ्रेको मण्डन देउपुर नगरपालिका 1 मौरी गाउँ घिसिङ टोल बस्ने आफ्नै सासू 52 वर्षीय तीन माया तामाङ र आफ्नै ज्वाइँ सुकबहादुर तामाङ बीच सामान्य घरायसी विवाद हुँदा गत मङ्सिर 30 गते सासूलाई मुक्का प्रहार गर्नुका साथै टाउको थाममा ठोकाई हत्या गरेका थिए। अनुसन्धानको क्रममा खटिएको प्रहरी टोलीले सुकबहादुर तामाङलाई गत पुस 5 गते पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
15 ग्राम 9 मिलिग्राम लागु औषध खैरो हिरोइनसहित 9 जनालाई वडा प्रहरी कार्यालय हेटौँडा, प्रहरी चौकी रातोमाटे र हटिया मकवानपुरले गत पुस 7 र 11 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 1 बस्ने 27 वर्षीय सनी बोमजन, हेटौँडा 2 बस्ने 21 वर्षीय विशाल छेत्री, हेटौँडा 2कै 31 वर्षीय शिशिर राज थला, सोही ठाउँका 34 वर्षीय निरज श्रेष्ठ, 35 वर्षीय सुदीप भुर्तेल, 30 वर्षीय असीम कुमार बर्तौला, 30 वर्षीय ओम शाह, हेटौँडा 17 बस्ने 32 वर्षीय विनन कुमार भुजेल र बाराको विश्रामपुर गाउँपालिका 8 बस्ने 21 वर्षीय शेख आजाद रहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 2 पुरानो मकवानपुर रोड 15 रातोमाटे 17 हटिया स्थितमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उक्त लागु औषध खैरो हिरोइन बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
19 किलो 830 ग्राम लागु औषध गाँजासहित 3 जनालाई इलाका प्रहरी कार्यालय नेवारपानी र पशुपतिनगर मकवानपुरले गत पुस 2 र 4 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको रोराङ गाउँपालिका 2 ताल्ती बस्ने 35 वर्षीय सोमीलाल चेपाङ, सोही ठाउँका 20 वर्षीय किशोर चेपाङ र मकवानपुरको हेटौडा उपमहानगरपालिका 14 बस्ने 33 वर्षीय चन्द्रबहादुर गोले रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 14 र 19 स्थित पूर्व पश्चिम सडक खण्डमा खटिएको प्रहरी टोलीले चितवनबाट हेटौडातर्फ आउँदै गरेको यात्रुवाहक बसमा सवार उनीहरूलाई चेकजाँच गर्दा र गोलेको घर खानतलासी गर्दा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
अबको क्रममा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री।
Shikha, I love you. Please अब त मलाई एक्सेप्ट गर।
कतिपटक भनिसके मलाई त मन पर्दैन भनेर। कुरा बुझ्दैनस्, कुरा बुझ्दैनस्, कुरा बुझ्दैनस्।
लौ, के भयो रमिला?
हेर्नुस् न दाइ, प्रवीण भन्ने एउटा कलेजको केटा छ, जतिखेर पनि मेरो पछि लागेको लागेको गर्थ्यो। मैले त कतिचोटि भनिसकेँ मलाई त मन पर्दैन भनेर। उसले नै मेरो फोटो भिडियोहरू कस्तो कस्तो बनाएर ब्ल्याकमेल गर्न खोज्दैछ दाइ। यदि उसले भनेको मानेन भने त्यो सबै फोटोहरू उसको साथीहरूलाई पठाइदिन्छु भनिरहेको छ। यदि यस्तो भयो भने त म कलेज जानु त के, मर्दिन्छु।
एकछिन उता हेर त मसँग। हेर रमिला, अब हामीले प्रहरी चौकी गएर प्रहरीको सल्लाह बमोजिम जानुपर्छ। तिमी टेन्सन नले त, त्यसले तिमीलाई केही पनि गर्न सक्दैन। बरु तिमी यस्तो गर न, तिमी त्यो केटालाई केही कुरामा भुलाइराख। हामीलाई यस्तो बेला सहयोग गर्ने भनेको प्रहरी मात्रै हो। म एकछिनमा आउँछु, तिमी रेडी हुँदै गर ल है।
कहाँ जान लागेको तिमीहरू? अनि रमिला, के भयो? किन रोएकी तिमी?
मम्मी।
के भयो? के भयो? के भयो?
मम्मी, तपाईँ बहिनीलाई लगेर पुलिस स्टेसन जानु।
अनि त?
मलाई कसैसँग माफी माग्न जानु छ।
तपाईहरू प्रहरी चौकी आएर एकदमै सही काम गर्नुभयो। अहिले नेपालमा साइबर अपराध निकै नै बढेको छ। नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत देशव्यापी जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। अहिले म यही विषयमा क्लास लिनको लागि एउटा कलेज पनि जाँदैछु। तपाईहरू चिन्ता नगर्नुहोस्। नेपाल प्रहरीले घटनाको सत्य तथ्यलाई छानबिन गरी तपाईलाई न्याय दिलाउन प्रयास गर्नेछ। बस्नुहोस्। आज हामी साइबर अपराधको बारेमा कुराकानी गर्नेछौँ। साइबर अपराध भनेको चाहिँ कम्प्युटर, इन्टरनेट वा कुनै पनि डिजिटल माध्यमलाई प्रयोग गरेर गरिने गैर कानुनी काम हो। यस्ता कामहरूले हाम्रो व्यक्तिगत जानकारी, हाम्रो सम्पत्ति र हाम्रो सामाजिक प्रतिष्ठानलाई ठूलो नोक्सान पुर्याउन सक्छ। सार्वजनिक वाइफाईको प्रयोग गरेर आफ्नो ब्याङ्किङ या त कुनै पनि व्यक्तिगत जानकारीको कुनै पनि काम नगरौँ। यसले तपाईको डेटा चोरी हुन सक्छ। आफ्नो अनलाइन खाताहरूलाई सुरक्षित तथा सुनिश्चित राख्नको लागि तपाईले आफ्नो पासवर्डहरूलाई लामो, जटिल र अल्फान्युमेरिक प्रयोग गर्नुहोस्। साथसाथै थप सुरक्षाको लागि सधैँ आफ्नो टु फ्याक्टर अथेन्टिकेसनलाई अन राख्नुहोस्। तपाईहरूको फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबर जस्ता सामाजिक सञ्जालहरूमा कुनै पनि नचिनेको स्रोतबाट कुनै प्रकारको मेसेज आयो र त्यसमा कुनै लिङ्क छ भने त्यो लिङ्कलाई नथिच्नुहोला। यो ह्याकरहरूले पठाएको हुन सक्छ। तपाईको ब्याङ्कले तपाईलाई कहिले पनि ओटिपी कोड माग्दैन। त्यसैले कसैले तपाईलाई फोन गरेर कुनै प्रकारको कोडहरू माग्ने काम गरिरहेको छ भने आफ्नो कोड कहिले पनि कसैलाई पनि नदिनुहोला। हजुर, भन्नुहोस्।
अनि यदि हामीले सतर्कता अपनाउँदा अपनाउँदै पनि साइबर अपराधको शिकार परियो भने चाहिँ के गर्ने?
यदि तपाईको ब्याङ्क खाता वा वित्तीय विवरण चोरी भएको छ भने तपाईले तुरुन्तै आफ्नो ब्याङ्कलाई जानकारी गराइहाल्नुहोस् र आफ्नो खाता बन्द गराउनुहोस्। तपाईको कुनै खाता ह्याक वा तपाईको पासवर्ड चोरी भएको छ भने तुरुन्तै तपाईले आफ्नो सबै पासवर्डहरू चेन्ज गराइहाल्नुहोस्। र यदि तपाई कुनै साइबर अपराधमा पर्नुभएको छ भने चाहिँ तुरुन्तै नजिकको प्रहरी कार्यालयमा गएर जानकारी गराइहाल्नुहोस्। नेपाल प्रहरीको साइबर ब्युरोले यस प्रकारका अपराधहरूको अनुसन्धान तथा समाधान गर्छ। ल, अब सबैजनाले इन्टरनेट तथा सामाजिक सञ्जालको सही प्रयोगको बारेमा जानकारी त पाइहाल्नुभयो। साथसाथै साइबर अपराधबाट कसरी जोगिने भन्ने कुरामा पनि सबैजना सधैँ सजग बन्नुहोस् है त। हवस् त, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाल प्रहरी।